ढिलै भए पनि फाइनल्ली हिजोदेखि दसैँ तिहार सोसारको लागि गाउँमा डोजर आइसकेको छ। अब यता बाख्राको थरी पनि सोरेर सकिसक्यो, बल्ल तल्ल अमिलो टिपेर सकियो। देख्न सक्नुहुन्छ चिपचिप त पसिना आइरहेको छ। भारी त पुयो, तर दुलैले नाम्लो यता नलिएर आएको रहेछ, उतै सहिलो ठाउँमा भारी बान्ने भनेर हामीले घाँस ओसार्दैछौँ है त। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु, सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। भर्खरै बडा दसैँ र कोजागत पूर्णिमालाई बिदा गरिएको छ होइन। पर्वभरि त पर्वतिरै भुलियो भनौँ न, रनभुल्ल भइयो। आशा छ तपाईँहरूको दसैँ र कोजागत पूर्णिमा राम्रो भयो होला, हाम्रो पनि अवश्य राम्रो भयो। अनि मैले त्यही बडा दसैँ र कोजागत पूर्णिमाको भिडियोहरू त मैले ल्याएर आइसकेको थिएँ, आशा छ अवश्य हेर्नुभयो होला। तानसेन नगरपालिका वडा नम्बर 13 बौवा गुम्बाको सराय नाच, हामी गुम्बेलीहरूको गुम्बेली मगरहरूको एकदम यहाँको मौलिक भाकाको नाचगानहरूदेखि लगायत अझ भलिबल प्रेमी मेरा कोही युट्युब फ्यामिली हुनुहुन्छ भने हाम्रो यहाँका स्थानीय भलिबल खेलको पनि सबै भिडियो गराएर राखिरहेको थिएँ। अब तपाईँहरूले नहेर्नुभयो होला, नहेर्नुभएको भए फेरि पनि हेर्न सक्नुहुन्छ है त गएर। त्यही हो ल, आज यो चाडपर्वलाई बिदाई गरेसँगै अब बाख्राहरूलाई पनि स्याउला घाँस त काटिदिनै पर्यो। यो चाडपर्व अवधिभरि यहीँ नजिक नजिक स्याउला घाँसहरू बनाइयो नि त, अब चाडपर्व पनि सकिसकेको छ। त्यही भएर अब आज हामी दुलादुले बाख्रालाई स्याउला घाँस काट्न वनतिर जाँदैछौँ। आज पनि हामी बाइकमा वनतिर जान लागेको छौँ। ऊ माथि डाँडामा अहिले म तपाईँहरूलाई देखाइहाल्छु। अलि अस्तिको भिडियोमा पनि हामी बाइकमा गएर त्यहाँ उतिको देखाएकै थिएँ, र पनि आज फेरि अब मेरो त घरको यहाँ उतिको कन्टेन्ट नै त्यही हो, भर्सक रिपिट नहुने किसिमले भिडियो बनाएर ल्याउने जमर्को गरिरहेको छु। अब हामी यहाँबाट निक्लिन्छौँ, अगाडि के के हुन्छ कसो कसो हुन्छ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। त्यही हो। हामी यहाँ बाखोरमा आइयो, घाँस काट्ने ठाउँमा आइयो होइन। अब ट्याक्क लाएर बाजे बजैको कालिकाको दर्शन गर्नु पर्यो। ल चट्ट लाएर अस्ति हाम्रो यो कोजागत पूर्णिमाको दिन यहाँ पनि पूजाआजा हुन्छ नि त, देख्न सक्नुहुन्छ है। हाम्रो बाजे बजै र कालिकाको प्राङ्गणमा आइसकेको छु र उहाँहरूको शरण परेर आशीर्वाद ग्रहण गरिसकेपछि अब हामी यसो यहाँ घाम ताप्नु पर्ने हुन्छ। मान्छेहरू अलिक कम भएको हिसाबले यहाँ पहिला जस्तो रमाइलो एकदम बाजा बजाउने पाडा काट्ने भयङ्कर हुन्थ्यो पहिला, अहिले अलिअलि मात्रै हुन्छ। अस्ति यहाँ पूजा भएको भिडियो गर्न पाएन मैले, किन भन्दा अब म यहाँको स्थानीय एक जिम्मेवार व्यक्ति हो नि त, जनप्रतिनिधि पनि हो। अनि उहाँ युवा सञ्जालहरूले गरेको कार्यक्रममा एज अ गेस्ट भनौँ न, अतिथिको रूपमा मलाई बोलाउनु भएको थियो। अब म त्यहाँ जानुपर्ने भएको कारणले गर्दा यहाँको भिडियोहरू बनाउन पाएन। अनि अस्ति पूजाआजा गरेर अलिअलि यहाँ रमाइलो गर्नुभयो यहाँ पनि। त्यही है त। ल मैले भनिसकेँ, अब म आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दा यहाँको अस्तिको भिडियो ल्याउन पाएन है त। ल नेक्स्ट टाइम अब चाहिँ मिल्यो भने फेरि लिएर आउने नै छु। बाइकमा आउँदा त लास्टै चिसो हुँदो रहेछ। अब त बिस्तारै चिसो मौसम बढिरहेको छ नि त, चिसो मौसमको आगमन भइरहेको छ। त्यही यो स्पेसल्ली बाइकमा हिँड्दा चाहिँ एकदम न्यानो बनेर हिँड्नुपर्ने रहेछ। हुन त त्यहाँबाट ऊ देख्न सक्नुहुन्छ गाउँ त्यहीँ हो, त्यहाँबाट यहाँ आउँदा लगभग त्यही 5-7 मिनटको बाटो हो, र पनि एकदम चिसोले हान्दो रहेछ। त्यही हो, धन्न ज्याकेट लाएर आयो, अलिअलि भए पनि थुन त गरिहाल्यो। मेरो हैसा खोइ त। ल अब एकछिन भिडियो बनाइहाल्यो। घाम चरक्क चर्केको छ, हुन त बल्ल बिहानको 9 बज्दै रहेछ र पनि घाम चरक्क चर्किरहेको छ।
अब जति ढिलो गऱ्यो उति घाम चर्किँदै जान्छ नि त, त्यही भएर अब मैले ट्याक्क लाएर दुलैलाई घाँस काट्न सघाउनु पर्ने हुन्छ। ल दुलैले यता सुरु गरिसकेको छन्। ज्याकेट खोलेर घाँस काट्नु पऱ्यो भनेको त नपर्दो रहेछ, खासै भागदौड गर्नु पर्दैन नि त स्याउला घाँस काट्नलाई। ए जति पनि छ यहाँ, त्यही भएर पनि होला आज ज्याकेट नकाडिकनै घाँस काट्यो। अलिकति यता थुपारेको छु, अलिकति यता थुपारेको छ। अब यो दुलैले जोमक्सिन है, कत्रो कत्रो मुठा बनाउने हो भनेर के अरे ऊ पारी काटिरहेको छन् दुलैले। अब जोमक्न मात्रै बाँकी छ पुरा त्यस्तो है। अलि अस्ति आउँदाखेरि त शीत परेको थिएन, अहिले त लपक्कै शीत छ हेर्नु त, टक टक्कै घाम परिरहेको छ र पनि शीत त कति छ कति छ। ल देख्न सक्नुहुन्छ शीत शीत। आमामामामामा। ल अब त्यहाँ दुलैले अलिकति घाँस काटेछन् गरे एक्लै ल्याउन नसक्ने भएर म हेल्प गर्न जाँदैछु। अनि त्यहाँ दुलैले काटेको लिएर आउने, अनि त्यहाँ मैले काटेको जमक्ने, त्यसपछि घरतिर चल्दिने हो। ल है त, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, वनको बाटो। यो भिडियो बनाउँदै उ गर्दाखेरि एक मिस ग्याम फिनिस हुन्छ फेरि। ल अहिले ऊ त्यता घर दबाबलाई भिर पनि देखाउँछु। अहिले एकैछिन यहाँ हिँड्न पऱ्यो है त, बाटो अप्ठ्यारो छ। तल गण्डकी बगिरहेको छ, काली गण्डकी होइन। हाम्रो यो मुनि छेर्लुङ गाउँ, यहाँबाट अलि यो बुट्टाबाट अलि तलतिर गएपछि एक मिस ग्याम फिनिस हुन्छ, देख्न सक्नुहुन्छ भिर टन्न भिर छ। अब यहाँबाट हामी जाँदैनौँ है, हामी सेफ जोनमा छौँ। यहाँबाट उता लगाएपछि रेड जोन आउँछ। पारी पारी स्याङ्जा, ऊ चटुका देखिएछ, पिउगा देखिएछ, पारी आलम देखिएछ है। दुलैले अलिकति काट्दैछन् मुठा पुऱ्याउने अरे। देख्न सक्नुहुन्छ दुलैले उता घाँस जोमकिरहेका छन् भनौँ न। त्यो मैले काट्दै औँसी बनाउँदै राख्छु, उनले अब मुठा बनाउँदैछन् है त। हुन त मैले मुठा पारे पनि हुन्थ्यो, तर उनले ठ्याक्क यो भारी खोलेर बाख्रालाई हालिदिन मिल्ने मुठा बनाउँछिन्। मैले बनायो भने अलिक ठुल्ठुला बनाउँछु। सो उनले आफ्नो रोजाइअनुसार मुठा बनाउ काट्दैछन् है, बाँध्दैछन् भनौँ न। सबै त्यो मैले काटेर फालेको है त। ल अब यता दुलैले घाँस झोमकेर पनि सकाइसकेका छन्, अनि आधालाई घाँस चाहिँ पुगिसकेको छ। स्याउला घाँस हो, छिटछिटो हुन्छ कि यहाँ फेरि। अब अचाल गाउँमा धेरै वस्तु भाउ पनि पाल्दैनन्, अनि सबैले यो स्याउला पनि काट्दैनन् नि त खासै। अनि जङ्गल पनि ठुलो छ, अनि यो स्याउला काट्ने सिजन भएर पनि स्याउलाको भारी त उति चाँडै पुग्छ। ल आधी घन्टा पनि भएन हामी आएको, घाँस पुऱ्याइसक्यौँ। अब घाँस काट्नभन्दा नि हाल बेसी आराम गर्छौँ नि त। अब मैले त्यति साह्रो छिटो काट्न पनि सक्दैन। ऐया भारी त पुग्यो, तर दुलैले नाम्लो यता नलिएर आएको रहेछ, उतै सहिलो ठाउँमा भारी बाँध्ने भनेर हामीले घाँस ओसार्दैछौँ है त। देख्न सक्नुहुन्छ ऊ दुलैले अगाडि अगाडि बोक्दै हिँडिरहेका छन्। एकछिन आएर आराम गरेको पसिना पनि ओभाइसकेको छ। हुन त मेरो काट्ने काम मात्रै हो, त्यसपछि जोमक्ने ओसार्ने सबै दुलैले गर्छन् नि, त्यही भएर पनि मेरो खासै पसिना आउँदैन। होइन एक कुरो गरौँ कि लामो भयो त। हामीले घाँस पनि यता ल्याइसकेको छौँ, अनि यहाँ अलिअलि यहाँ मिलाउन पर्ने भएर सानो ठुलो भएको भएर यो दुलैले घाँस मिलाउँदै भारी बाँध्दैछन्। यो दसैँभरिमा यति मासु खाइयो, यति मासु खाइयो, यति अल्छी भइयो भनौँ न। काम खासै गर्नु परेन नि त, घरतिर घाँस स्याउला घाँस पनि घरतिर बुटाबुटी अलिक ढिकढाक गराएर बाख्रालाई खाना दिइयो। त्यही भएर चाहिँ सानो ठुलो भएर अझै एउटा ल्याउनु यता। हजुर आफू मासु भात खान्छ, हिँड्या छ है, बाइकमा बल खेलेको हेर्न हिँड्या छ, मेला हेर्न हिँड्या छ है, खासै कामै गर्नु परेन नि त। त्यही भएर यो 10-15 दिनमै यस्तो अल्छी भइएछ ज्यान भने आजबाट एकछिन तिहार नआउन्जेललाई फेरि यता कामतिर बिजी भइन्छ। दुलैले आफ्नो लागि भारी पनि बाँधिसकेका छन्, देख्न सक्नुहुन्छ। अब यो सानो सानो मुठा छ, अलिकति मैले बाइकमा हालेर लैजानु पर्ने हुन्छ। अब हुन त दुलैले सक्छन्, टाढाको बाटो पनि छ, अब जाँदा स्याउला घाँस गोरुङ्गो हुन्छ नि त। अब म झन् साधनमा जाने हो, अब त्यो रित्तै जानुभन्दा अलिकति लिएर जान्छु भनेर दुलैले टक्क लाएर बाइकमा बाँधिदिन लागेको छन् है त। ल साधनको सदुपयोग गरेको। अब आउँदाखेरि अब त्यो उकालो उकालो आउनुपर्छ नि त, यो घाम घाम आउनुपर्छ, अनि त्यसपछि त्यो थकै लगाइहाल्छ। त्यही भएर हामीले यो घरमा भएको साधनको प्रयोग गरेको है त। हाम्रो घरमा वस्तुभाउ धेरै छैन नि त, डिगा धेरै छैन, डिगा भन्दा बाख्रा धेरै छैन। त्यो बाख्रा धेरै नभइसकेपछि हामीलाई धेरै घाँसको जरुरत पनि छैन, स्याउलाको जरुरत हुँदैन। अब हिँड्दै आए पनि हामीले यति नै काट्ने हो, अब दुलैले नै बोक्ने हो। त्यही भएर अब आउँदाखेरि त्यो दुलैलाई उकालोमा यो गर्मीमा होइन घाममा हिँडाल्नुभन्दा बाइकमा यहाँसम्म ल्याइदिएपछि इनर्जी पनि सेभ भयो, टक्क दुईजना मिलेर काट्यो। अब मैले यो बाइकमा अलिकति घाँस बोकेर मोटर बाटैबाट आउँछु, दुलैले भारी बोकेर यो के भन्छ सर्टकट जान्छन्। अब हामी एकछिन आराम पनि गरियो, दुलैले भारी बोकेर अगाडि अगाडि हिँड्छिन्, किनभने म अलि चाँडै जान्छु नि त बाइकमा। अब सुरु गरिदिइसकेको। ल अब हामी बिहानको खाना खान लाग्छौँ है त। आजको खाना स्पेसल देख्न सक्नुहुन्छ यो चाहिँ दसैँको पाडाको मासु है।
हो त्यसो।
कसको घरमा अझै पनि दसैँको मासु रहल पल्छ, हाम्रो घरमा अझै रहल पल्छ है त। कुखुरा सुँगुरहरूको त भइसक्यो, त्यो धेरै खपत हुन्छ नि घरमा पाहुनाहरू आउँदा पनि। अनि यो पाडाको बाँकी छ अझै, अब खाए त एकै दिनमा पनि भ्याइन्थ्यो, थोरै खाएको भएर यो पाडाको जिनिस अझै बाँकी छ है त। ल ए यस्तो आम्मामामा, यता छोरोले खाइरहेको छन्, हेलो भनिदेऊ ल।
छाला छाला नगर।
यता आमाले खाइरहेको छन्, आमा छोरोले सुरु गरिसक्यो। अब मैले यहाँ भिडियो बनाउने चक्करमा अलिकति ढिलो भइरहेछ। यिनीहरू चपाएको देख्दा मुखबाट थुक पनि आइरहेको छ। वनमा गएर घाँस काटेर आइयो होइन, बाइकमा गएर बाइकमा आए पनि अब घाँस काट्दा यताउति गर्दाखेरि भोक लागिहाल्छ। अब यो धेरै बोलिरहनुभन्दा टक्क लाएर मैले खान्छु है त।
आइसक्यो, आइसक्यो।
के यो जङ्गी अचार कि के अरे,
गोर्खे गोर्खे
ए गोर्खे अचार,
आलु पनि
जताततै गोर्खे हो कि हाम्रो यहाँ पाल्पामा मात्रै गोर्खे हो यो।
होइन।
ल अब खाएको मात्रै पनि कति भिडियो गराउनु, यो हातले समात्दै खाँदै गर्दा क्या घिउ पनि हुन्छ, खाएको ख्वाइस पनि पर्दैन। पाडाको मासु खानुको फाइदा चाहिँ त्यही हो कि एउटा चोक्टा हाल्यो 4-5 गाँस हुन्छ नि पनि चप्पाको चपाइ गर्नु परिरहन्छ। गोर्खे अचार है यो, गोर्खे अचार, आलु प्याज जिरा के हो त यो कालो कालो, यो तिल के के हो है हालेर गोर्खे अचार तिलै रहेछ।
छाला तपाईँ त कमाइ छ त्यो साह्रो भयो।
अलिकछिन आराम गर्नु पऱ्यो भनेको त टन्नै पो गरिसक्यो है। टक्क घाम लागिरहेको छ। घाँस काटेर आएर खाना खाइभरि एकछिन आराम पनि गरियो। अब फेरि काम गर्नुपर्ने हुन्छ। के काम भन्दाखेरि हामीले यो बर्खामा पानी आयो भित्र पस्यो भनेर त्यो थरीबाट यो थरीमा बाख्रालाई लिएर यता सारेको थियौँ नि त। अब त बर्खायाम पनि सकियो, अब खासै त्यसरी झरी पर्दैन, वहाँबाट यहाँ बाख्रा लिएर आइरहन अप्ठ्यारो हुन्छ। सो हामीले आज बाख्रालाई यहाँबाट उता तल्लो आफ्नो खोरमा सार्न लागेको छौँ है त। त्यो भएर थरी साफ गर्ने हो। थरी भन्दा पनि त्यहाँ अब अलिकति मकैको पोस्करहरू छ, अलिकति त्यहाँ अब अस्ति नै पानी पर्दाखेरि चिसो होला, त्यसलाई अलिअलि ड्राई गर्नुपर्छ, खामासामा गाड्नुपर्छ। अनि त्यो पोस्करहरू यता लिएर राख्नुपर्छ। तिनै तिनै काम है त, खासै ठुलो काम त होइन। टक्क लाएर हुन त यहाँ पनि घाम पर्छ, तर यो साँझ पाखा मात्रै पर्छ, त्यहाँ बिहानैदेखि घाम पर्छ। अब त चिसो मौसम पनि सुरु हुन लागिसक्यो, त्यही भएर हामीले यो बाख्रालाई यहाँबाट तल सार्न लागेको छौँ। मेलो बनाउन कति छ कति, यो चाडपर्वले गर्दाखेरि केही काम पनि गर्न पाइएको छैन। अब यिनीहरूलाई मेलो बनाएर लसुन प्याजहरू सागसब्जीहरू रोप्नु पर्ने पनि हुन्छ। अब तिनीहरू के के हुन्छ पछिका कुराहरू चाहिँ पछि मैले भिडियो बनाएर तपाईँहरू समक्ष चाहिँ अवश्य ल्याउने छु। बाख्राको बच्चालाई पनि मान्छेलाई चाहिँ ओभान चाहिने रहेछ, मजाले सुतिरह है। यता दुईवटा पाठी पाएको छ है अहिले यसपालि माउले। पोस्कर सोस्कर छ त्यही हो साफ गर्ने। यता मैले त भिडियो गराउनु मात्रै हो, साफ गर्ने त यता हुनुहुन्छ।
लिएर त राख्नु जाने,
त्यस्तो छ है।
लिएर राख्नु त जानु पऱ्यो नि।
ल है त, एकछिन मैले यो उता लहर राख्छु। मुनि उता भित्र गएर बसेर दुध खाने बेलामा आफै लिएर आउनुपर्छ। जा खा दुध, जाऊ दुध खायो दुध खायो। दुईवटा बच्चा पाइदिएको छ है बाख्राले। यहाँ खान्छ अनि यहाँ बस्दैन आमासँग, उता भित्र मिसिन घरमा गएर बस्छ। अब बाख्राहरू पनि आज तिम्रो लास्ट डे है, यहाँ ठुलो पानी नपरे पार यहाँ तिमीहरूलाई अलिकति सारिरहनु पनि झेउ भयो। यो घरको नजिकै पनि छ नि, अलिक फोहोर देखिन्छ, त्यही भएर हामीले फेरि यिनीहरूलाई पुरानै आफ्नै थलोमा खोरमै सार्न लागेको छौँ है त। तलको पोस्करहरू पनि लिएर यहाँ थुपारिसकेको छ। यी देख्न सक्नुहुन्छ, यो पोस्टरहरू थियो तल। यो किन राख्नुपर्छ भने पछि चिसो भयो भने फेरि यिनीहरूलाई दछाइदिनुपर्छ नि। अब यता बाख्राको थरी पनि सोरेर सकिसक्यो। माछालाई पनि अलिअलि फर्सीको पातहरू, केराको पातहरू, कलिला कलिला घाँसहरू काटेर हालिदिइसकेको छु। बाटो सोरसार गर्नको लागि नगरपालिकाको डोजर आएको थियो नि त, आउन त हिजै आएको हो, पारी पारी सबै सोरेर सकिसक्यो। आज बिहानैदेखि यता माथितिर पनि सोर्न सुरु गरेको छ। हिजो त्यहाँ एउटा कार्यक्रममा जानु परेकोले मैले हिजो सबै बसेर राम्रोसँग गराउनु पाएन। हुन त यहाँ हाम्रा दाजुभाइहरू पनि हुनुहुन्छ, टोल संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूले राम्रै बनाउनु भयो होला। जाँदाखेरि भेटेर सबै कुरा यसो यसो गर्नु भनेर सम्झाइ बुझाइ गरेर जिम्मेवारी दिएर गएको थिएँ। गाउँठाउँमा अलिक गाह्रो हुन्छ, सबै आउनुहुन्छ, सबैको कुरा सुन्न पऱ्यो, मिलाउन पऱ्यो, त्यस्तै छ है त। ल जिम्मेवारी लिएपछि गर्छु भनेर लागेपछि गर्नु पनि पऱ्यो। भर्खर चिया नास्ता, बिहानको चिया नास्ता गरेर म यता डोजर हेर्न जाँदैछु है त। ल हिजो मलाई काम परेर भिडियो पुरा गर्न पनि पाएन, सो आज त्यही भिडियोमा कन्टिन्यू गर्दैछु है त। ल अब अगाडि के के हुन्छ, कसो कसो हुन्छ तपाईँहरूलाई सबै भिडियो बनाएर ल्याउने छु। सो किप वाचिङ है त। यतातिर त घाम लागिरहेको थियो, यतातिर त चिसो रहेछ, देख्न सक्नुहुन्छ है। ल अहिले म डोजरमा आइसकेको छु, डोजरले आफ्नो काम गर्दैछ। दसैँ सोर्सा ढिलै भए पनि हुन त ठिक्क भएको छ, पानी सानी बिसाइसकेको छ। अब सोरियो भने बाटो खासै बिग्रिन्न। बिहानैदेखि हाम्रो डोजरले बाटो सोर्दैछ है, टक्क लाएर। चिसो छैन होला भनेर टोपी पनि लाएन, यता आएको त चिसो पो रहेछ त हौ। ल यसो छ है त। अब यो सानातिना काम गरेकोहरू पनि तपाईँहरूलाई जानकारी स्वरूप राख्नुपर्ने हुन्छ, त्यही भएर छोटो मिठो भिडियो बनाउँदैछु। किन भन्दा अब यो गाउँघरमा त्यस्तै त हो नि, अब सधैँभरि यसरी पालिकाको डोजर आएर बाटो सोर्ने काम पनि गर्न सक्दैन नि त सधैँभरि। त्यही भएर यसो दसैँ तिहार सोरसारको लागि आउने हो। अब दसैँ त सकिसकेको छ, अनि कुलोबाट पानी बाहिर गएको थियो, बाटो बिगार्छ भन्ने हिसाबले यहाँ कुलो पनि साफ भइसकेको छ। भयो भयो अब भयो, धेरै धेरै काम त गर्न सक्दैन, सानोतिना अलिअलि समस्या भएकाहरूलाई बनाउँदै हिँडेको है त। ल त्यही हो। यहाँ पानी आउँदा हिलो भएको लास्टै है, अझैसम्म पनि यस्तो हिलो देख्न सक्नुहुन्छ। ट्याक्क खनिरह है। दसैँ सकिए तापनि दसैँ तिहार सोरसारको लागि गाउँमा डोजर आइसकेको छ। हुन त हिजो आइसकेको, पारी पारी हिजो सोऱ्यो होइन। अब अघि पनि भनिहालेँ, म त्यहाँ एउटा कार्यक्रममा जान पर्ने भएको कारणले हिजो उपस्थित हुन सकेन। आज बिहानैदेखि यहाँ लागेको छु। यत्रो तानसेन नगरपालिकाभित्र 14वटा वडा छ, 14वटा वडाहरूमा पनि हाम्रो जस्तो गाउँहरू, हाम्रो जस्तो बाटोहरू त कति छ कति छ नि त। त्यही भएर उसले चाहिँ जानिरहेको हुन्छन्, अपरेटरहरूले, मेसिन चलाउने मान्छेहरूले आफ्नो हिसाबले गरिरहेको छ, गर्न पनि दिनुपर्छ। अब हामीले भन्दा उनीहरूले अपरेटर मेसिन चलाउनेहरूले जानिरहेको हुन्छ, हामीले त बस यो यसो यसो गर भनेर भन्ने मात्रै हो है त। ल ढिलै भए पनि अब हाम्रो गाउँमा बाटो सोरसार हुँदैछ, तार गरेर पनि भएन, सबै ठाउँ डुल्नु पऱ्यो होइन। एउटा डोजर 14वटा ओडाको अब बस्ती बस्ती घुम्न पर्ने हुन्छ। अब यसले बेसरी भत्काउने के गरे त्यो ऊ गर्ने भन्ने कुरा चाहिँ हुँदैन। ठ्याक्क जाँदा अप्ठ्यारो यसो खाल्टाखुल्टी पुर्ने, यताउति सानोतिनो पहिरोहरू झरेर फोर्ने, त्यस्तो है त। ल अब यो भिडियो बनाएर राख्नुपर्ने जरुरत त थिएन, तर पनि अब गाउँठाउँ हो, गाउँठाउँमा अनेक कुराहरू भइरहेको हुन्छन्, त्यही भएर जानकारी स्वरूप यो राख्नुपर्ने हुन्छ, प्लस मेरो लागि सम्झना पनि हुन्छ भनेर मैले यसरी भिडियो बनाएर तपाईँहरूसम्म चाहिँ ल्याइरहेको हुन्छ है त। ल बाटो सम्माएर सकिसकेको छ, भनौँ न पहिलाको हिलोहरूलाई फालेर ट्याक्क सम्माएको छ। अब यसले हल्का फुल्का गिट्टी बनेर गिट्टी हाल्ने कार्यक्रम त हुन त अब यो सानो मिसिन हो नि त, त्यही भएर यो धेरै के भन्छ गिट्टी खन्न त सक्दैन, जति खन्छ त्यसलाई लगेर त्यहाँ हाल्नुपर्ने हुन्छ है त। ल त्यही हो मेन समस्याहरू। अब गाउँघरमा धेरै बाटोहरू बनाउनु पर्ने छ, तर के गर्नु अब त्यहाँ समस्याहरू छन्। कोही घरधनीले दिनुहुन्न, कोही जग्गा मिलेको छैन, कोही सानो छ, कोही के को छ होइन। त्यसले गर्दाखेरि अलिकति गाह्रो छ। जहाँ जहाँ बनाउन मिल्छ, जहाँ जहाँ अलिकति अप्ठ्यारो छ, भोलि पानी आउँदाखेरि समस्या छ, त्यहाँहरू हामीले मेन फोकस गरेर बनाउँदै हिँडेको छ है त। यहाँ मुनिको सबैभन्दा अप्ठ्यारो भनेको यहीँ हो। अप्ठ्यारो भन्दा पनि हिलो भएर चाहिँ अलिकति गाडी आवत जावतलाई चाहिँ समस्या भइरहेको थियो। अब फाइनल्ली त्यहाँसम्म गराइसकिएको छ। यहाँ गिट्टी खनेको छ डोजरले। अब त्यो लगेर सट्ट त्यहाँ बिछाइदिएपछि लगभग लगभग काम कुरो सकिन्छ है त। अलिकति समस्या दिइरहेको थियो बाटोले, हिलो भएर घचाक घुचुक भइरहेको थियो।
यहाँ अब हिलो फालेर सम्म भइसकेको छ। अब त्यो डोजरले जति निकाल्न सक्छ त्यो गिट्टी लिएर यहाँ सम्म गराइदिएपछि यहाँको पनि काम तमाम हुन्छ है त। ल त्यही हो। आमामामा घाम पनि बिहानैदेखि टकाटक टकाटक चर्किरहेको छ। अघि नै यो चिसो भइरहेको थियो, ज्याकेट लाएर आयो, अब यो ज्याकेट खोल्ने अवस्था आइसकेको छ है त। ल ए यस्तरी गिट्टी पनि खनिरहेको छ, देख्न सक्नुहुन्छ। नगरपालिकाको मिसिन है यो, भाइले टकाटक काम गरिदिइरहनु भएको छ। यहाँ गिट्टी फिल गरिरहेको छ है। ए यस्तो हो, चट्ट लाएर यहाँ अलिकति हिलो थियो नि त, गाडी आवत जावत गर्नलाई समस्या थियो, त्यही भएर अहिले मजाले हिलो फालेर त्यहाँको गिट्टी हाल्न लागेको छन् है त। फेरि गिट्टी अलि मसिनो मसिनो आयो, यसले ठुल्ठुला गिट्टी निकाल्न पनि सक्दैन नि त, अब जस्तो निकाल्छ त्यस्तै हाल्ने हो। चाहिन त ठुलो हाल्ने हो नि त, यहाँ ठुल्ठुला गिट्टी हाल्यो भने त्यो दबेर राम्रो हुन्थ्यो। तर अब यो डोजरले पनि अब यो जेसिबीले यो अलिकति यो गिट्टी निकालिरहन पनि सक्दैन नि त। त्यस्तो छ है त। ल जति सकिन्छ जे गरिन्छ, जति सकिन्छ जसरी सकिन्छ त्यही गर्दैछ। अब त्यो नहुन भन्दा केही त भएको छ। हुन त पब्लिकहरूको चाहिँ एक्सपेक्टेसन चाहिँ आशा धेरै नै हुन्छ, सबै कुराहरूलाई बिस्तारै मिट गर्दै जाने हो है त। ल एकैचोटि सबै कुराहरू मिट गर्न सकिन्छ भन्ने पनि छैन, अब बिस्तारै गर्ने कुरा हो, बिस्तारै हुँदै जान्छ है त। ल मैले चाहिँ जहिले पनि एउटै कुरा भन्ने गर्छु, केही नहुन भन्दा केही भएको छ, जे छ त्यसैमा चाहिँ, जे छ जति छ त्यसैमा चाहिँ हामीले चित्त बुझाउन सक्नुपर्छ। अब लगभग लगभग फिल पनि गरेर सकिसकेको छ। अब यिनीहरूलाई खानपिनको व्यवस्था गराउँछु मैले घर लगेर, अनि बिदा गर्नुपर्ने हुन्छ। अलि उता गुम्मा हाम्रो बस्ती छेर्लुङ गुम्मा र केरबादी छ नि, छेर्लुङतिरको लगभग लगभग सकाएर आइसकेको छ। अब केरबादीको पनि सकियो, अब फेरि गुम्माको पनि गर्नुपर्ने हुन्छ। हाम्रो 13 नम्बर वडामा भौगोलिक क्षेत्रअनुसार 3टा गाउँहरू छन्, ती 3टा गाउँमध्ये एउटा सकाएर आयो, अब आज एउटा सकाउँदैछ, अब गुम्मा जानुपर्ने हुन्छ है त। ल ट्याक्क लाएर अब लगभग लगभग काम कुरो यहाँ सकिसकेको छ। अगाडि खासै कामहरू छैन, छन त अलिअलि छन्, सोरसार छन्, तर समस्या छ त्यहाँ, व्यक्तिगत समस्याहरू छ, जग्गा धनीको समस्या छ, कोही घरमाथि छ, कोही साँगुरो छ, कोही भल जान्छ, त्यही भएर त्यतातिर काम हुँदैन। अब बाहिरबाट आउनेहरूले यहाँ सोरेन त भन्नु होला, सबैलाई जवाफ दिँदै हिँड्ने कुरा पनि हुँदैन, जवाफ दिँदै हिँड्न पनि सकिँदैन। त्यही भएर यो ट्याक्क सानो भिडियो गराएर राखेको छु, सानो कसैले हेर्दैछ भने उहाँहरूलाई चाहिँ अवश्य जानकारी होस्, थाहा होस् भनेर मैले यसरी भिडियो बनाएको छु। अब यही नै हाम्रो आखिरी हुन्छ है त। ल त्यही हो। ल अहिलेलाई यति नै बनाइयो बाटो, के गर्नु, गिट्टी अलि मोटो मोटो हाल्नुपर्ने थियो, जात्रै मोटो गिट्टी हाल्न पाइएन, किन भन्दा त्यो जेसिबीले खन्न पनि सक्दैन नि त। हाल्नुभयो होइन, के अरे यो गिट्टी पनि फिल गरिसकेको छौँ। अब हामी खाना खाना हाम्रो घरतिर लाग्नुपर्ने हुन्छ। बिहानको खाना भनौँ न, दुःखको माना खाएर सकाइसकेको छु। देखिहाल्नुभयो बिहान बाटो सोरेर सकाएर डोजरको भाइहरूलाई घरमा ल्याएर खाना खुवाएर उहाँहरूलाई बिदा गरिसकेपछि अनि मैले पनि खाना खाएर एकछिन आराम गरेर फेरि यहाँ कामतिर फर्केछु। आजको के काम हो भन्नुहुन्छ भने यो अमिलो टिप्ने हो। आधी त झरेर सकिन लागिसक्यो, यस्तो छ प्यालै भएछ। यो अमिलो टिपेर चुक बनाउनु पर्ने हुन्छ। करेला त मर्छ कि क्या हो, भ्यागुते करेला रोपेको यो त बढ्दै बढ्दैन, उता सँगै रोपेको उता फल्न लागिसक्यो, यो भर्खर यस्तो छ, पातकेले खाइदिँदो रहेछ। लु तल देख्न सक्नुहुन्छ आमा छोराले डोको लिएर बुटोल्न भनेर बसिरहेको छन्। अब म टक्क लाएर यो अमिलो टिप्छु है त एकैछिन।
ल है त साथीहरू, बाबाले अमिलो टिप्दै हुनुहुन्छ, तल चाहिँ मम्मीले थाप्नु भएको, उता देख्न सक्नुहुन्छ उता। यता फेरि मैले भिडियो बनाउँदैछु है त। बुट्टामा चढेर मस्तले मस्त मस्त अमिलो टिप्दै हुनुहुन्छ। यता यति बुट्टा लिएको सकेको छु। हाम्रो यहाँ अमिलोमा खासै धेरै रस त छैन, त्यो पनि टिप्नु पर्यो, पेल्नलाई टिप्नु पर्यो।
के गराउने हो त?
त्यसले फेरि पेलेर चाहिँ चुक बनाउनु हो।
बल्ल तल्ल अमिलो पेलेर पनि सकियो। ए बल्ल तल्ल अमिलो टिपेर सकियो। देख्न सक्नुहुन्छ छिपछिप त पसिना आइरहेको छ। हात त कति घोच्छ कति घोच्छ, आमामामामामा तिर्खिला पानी खाइदिनु पर्यो। ओए बोतल त ठुलो हुन्छ त।
हामीले खाने कुर्तीमा राखेको छु त्यहाँ यी भरिले समात्ने ठाउँ।
यति भएको छ एक डोको भएको छ। के भएर खै घोचो र तिमीलाई पनि म बुट्टामा चढ्ने, तिमीलाई घोचो क्या?
म त घोस्न त घोसेन के रे,
ल खै
सबै कलेक्ट गर।
त्यो डोकोमा राख्ने हो कि भुइँमा राख्ने? भुइँको पनि डोकोमा राख्ने होला नि।
यो बाटोमा
ल अमिलो पनि टिपेर सकिसकेको छ। अलिअलि माथि माथिको छोडेको छौँ होइन, टिप्न नसक्ने ठाउँको एक दुईवटा त खानालाई पनि राख्नुपर्ने हुन्छ। नगर न, नउखार न, फेत्तिन्छ। ल छोराले मिहिनेत गरेछ है जे होस्। आमामा अलिक थोडा टाउका लाग्छ र अनि यार केले चिलाउँछ यार, बुट्टामा चढेकै झिसझिस गिरायो हो कि केले है, चिलाएको चिलाइगएछ। त्यही हो त। ल हिजोदेखि आजसम्मको भिडियो हेर्दै आउनुभयो होइन। हिजोको भिडियो त एडिटिङहरू सकाइसकेको छु। आजको यो भिडियो एडिटिङ गरेर आजै पोस्ट गर्नुपर्ने हुन्छ नि त, त्यही भएर यो भिडियोलाई यतैतिर अन्त्य गर्न चाहन्छु। हिजोदेखि आजसम्मको भिडियो के कस्तो बन्यो, जे जस्तो बने पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ, त्यसको लागि धेरै धेरै आभारी छु। र आगामी दिनहरूमा पनि यसै गरी तपाईँहरूको साथ र सपोर्ट मिल्नेछ भन्ने आशा पनि राख्न चाहन्छु होइन। खुसी रहनु, सुखी रहनु होइन, त्यही एक बारको जिन्दगी जिउनै पर्ने हुन्छ। बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त। ल।